दर्शक नमस्कार। केन्द्रबिन्दुको नौलो प्रस्तुति ट्रेन्डिङ एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पूजा पन्त। यस कार्यक्रममा हामी धेरैको चासोमा रहेका अर्थात् ट्रेन्डिङ विषयमाथि चर्चा गर्नेछौँ। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन्द्र शाहले सोमबारबाट महानगरको बागडोर सम्हालेका छन्। पदभार ग्रहण गरेपछिको पहिलो नगरसभा बैठक लाइभ प्रसारण गर्दै मेयर शाहले नौलो प्रयासको सुरुवात पनि गरेका छन्। यसले चर्चामा रहेका बालेन्द्रका लागि चर्चाको अर्को विषय थपेको छ। काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म फुलमाला र खादा नलगाउने उनको घोषणाको चर्चा पनि सेलाएको छैन। त्यस्तै बलात्कारका घटना र त्यसको विरोधमा भएका कार्यक्रमहरू पनि केही समय यता चर्चाको केन्द्रमा छन्। बलात्कारको घटना दर्ताका लागि मौजुदा हदम्याद हटाउनुपर्ने आवाज सडकमा अझै बुलन्द हुँदैछ। सोही माग यतिबेला सदनमा पुगेको छ। बलात्कार घटनामा हदम्यादको विषयलाई लिएर कंग्रेस सांसदहरूले प्रतिनिधि सभामा सोमबार संकल्प प्रस्ताव दर्ता गरेका छन्, जुन विषय सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। आइतबार सरकारले आगामी आर्थिक वर्ष 2079-80 को आय व्ययको अनुमानित विवरण सार्वजनिक गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट सार्वजनिक गरेका थिए। बजेट पनि आज ट्रेन्डिङमा स्थान बनाउन सफल भएको छ। यस्तै सरकारले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 13 र 15 गते बसेको मन्त्री परिषद बैठकले लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पदस्थापन गर्ने लगायतका निर्णयहरू पनि गरेको छ। सरकारका उक्त निर्णयहरू पनि आजका चर्चाका विषय हुन्। आज तारा एयरको विमान दुर्घटनाको विषयले ट्रेन्डिङमा विशेष स्थान पाएको छ। आजको कार्यक्रममा हामी आइतबार भएको विमान दुर्घटनाको विषयमा चर्चा गर्नेछौँ। वर्षेनी हुने विमान दुर्घटनाले नेपाली आकाश हवाई उडानका लागि असुरक्षित छ भनेर भनिरहन अब परेन। नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले पनि यो बारम्बार भन्दै आएको छ। नेपाली आकाश असुरक्षित रहेको भन्दै प्रतिवेदन नै सार्वजनिक गरेको आइकाओले लामो समयदेखि नेपालको वायु सेवालाई कालो सूचीमा राख्दै आएको छ। यसको प्रत्यक्ष प्रभावका कारण युरोपेली सहित केही पश्चिमा मुलुकले नेपाली आकाशमा आफ्ना जहाज उडाएका छैनन्। सरकारले कालो सूचीबाट हटाउन आइकाओलाई बारम्बार आग्रह पनि गर्दै आएको छ। तर एकपछि अर्को दुर्घटनाले नेपाली आकाशलाई थप असुरक्षित भएको प्रमाणित गर्दैछ। उड्डयन सुरक्षाका विषयमा विश्वका 148 मुलुकमा गरिएको अध्ययनमा विश्वको सरदर स्तरभन्दा नेपाल 15% थप कमजोर अवस्थामा रहेको आइकाओको प्रतिवेदनमा उल्लेख छ। आइकाओको उड्डयन सुरक्षा प्रतिवेदनले नेपालको उड्डयन सुरक्षामा 58% कमजोरी रहेको देखाएको छ। पछिल्लो समय मुस्ताङको थासाङ 2 को सानो स्वारे क्षेत्रमा तारा एयरको जहाज दुर्घटना भएपछि फेरि एकपटक विश्वमै नेपाली आकाशको चर्चा भएको छ। चालक दलका 3 जना, 13 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मनीका नागरिक सवार सो जहाज आइतबार दुर्घटनामा परे पनि सोमबार बिहान मात्रै यकिन भएको थियो। यार्सागुम्बा सङ्कलनका लागि सानो स्वारे क्षेत्र पुगेकाहरूले जहाज भेटिएको खबर गरेपछि सुरक्षाकर्मी सहितको टोली दुर्घटनास्थल पुगेको थियो। उनीहरूले दुर्घटनामा ज्यान गुमाएका यात्रुहरूको शव सङ्कलन गरेका छन्। पोखराबाट आइतबार बिहान 9:55 उडान भरेको तारा एयरलाइन्सको विमान जोमसोम विमानस्थलमा 10:20 अवतरण गर्नुपर्ने थियो। तर 9N80 कलसाइनलको ट्विन एटर विमान 10:07 जाँदादेखि सम्पर्कविहीन भयो। सम्भावित क्षेत्रमा आइतबार दिनभर नै जहाजको खोजी भए पनि फेला परेन र खोजी कार्य नै स्थगित भएको थियो। सोमबार भने एका बिहानै जहाज भेटिएको र कोही जीवित नभएको खबर बाहिरियो। नभन्दै घटनास्थल पुगेका सुरक्षाकर्मीले कसैलाई जीवित उद्धार गर्न सकेनन्। जहाजमा आगो नलागेकाले यात्रुहरूको शव चिनिने अवस्थामा भेटिएको छ। काठमाडौँमा पोस्टमार्टमपछि आफन्तलाई उनीहरूको शव बुझाइनेछ। विमान भने टुक्रा टुक्रा अवस्थामा भेटिएको छ। आइतबार भएको यो अकल्पनीय र हृदय विदारक घटना पछिल्लो एक वर्षकै पहिलो हो। अघिल्ला वर्षमा पनि हवाई दुर्घटना नभएको भने होइन।
विक्रम सम्वत 2011 सालमा पहिलो पटक विमान दुर्घटना भए यता दर्जनौं पटक नेपालको आकाशमा विमान दुर्घटना भएका छन्। विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, पर्याप्त सूचना सङ्कलनको अभाव, विमानस्थलमा आधुनिक उपकरण नहुनु, पुराना मोडेलका जहाज लगायत कारण नेपालमा हवाई दुर्घटना बढिरहेको हवाई विज्ञहरूको तर्क छ। हवाई क्षेत्रसँग प्रत्यक्ष जोडिने एयरक्राफ्ट, मेसिन, पाइलट जनशक्ति र प्रोसेड्युर अर्थात् समग्र प्रणाली र प्रक्रियाबीच आपसी तालमेल हुन नसक्दा नेपालले बारम्बार हवाई क्षेत्रमा यस्ता घटना बेहोर्नु परेको हवाई क्षेत्रका जानकारहरू बताउँछन्। नेपालमा भएका अधिकांश दुर्घटना पहाडी क्षेत्रमा भएका छन्। मौसममा अचानक आउने खराबीका कारण चालकले हवाई मार्ग पत्ता लगाउन नसक्नुलाई जहाज दुर्घटनाको प्रमुख कारण मानिएको छ। हालसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छन् भन्ने यकिन प्रतिवेदन सार्वजनिक नभए पनि अध्ययनका लागि बन्ने छानबिन समितिले आफ्नो प्रतिवेदनमा मौसममा आएको खराबीका कारण बाटो पहिल्याउन नसक्नु र प्राविधिक पक्षलाई प्रमुख कारणका रूपमा उल्लेख गर्दै आएको छ। अर्कोतर्फ उडानका लागि कम जनशक्तिलाई पनि विमान दुर्घटनाको कारणका रूपमा लिने गरिन्छ। चालक दलका एउटै सदस्यले एकै दिन धेरै जहाज उडाउनुले पनि नेपालमा विमान दुर्घटना बढी नै हुने गरेको जानकारहरूको तर्क छ। नेपालमा धेरैजसो VFR अर्थात् भिजुअल फ्लाइट रुल आँखाले हेरेर गर्ने उडान हुने गरेको छ, जहाँ मौसम अनुकूल भएको समयमा जहाज उडाइन्छ। विश्वमा इन्स्ट्रुमेन्ट फ्लाइट रुल अर्थात् मेसिनले नियन्त्रण वा यन्त्रका सहायतामा अवस्थाको अध्ययन गरी विमान उडाउन थालिसके, तर नेपालमा अझै पनि पुराना जहाजले उडान भर्दछन्, जसले दुर्घटना मात्रै निम्त्याइरहेको छैन, ठूलो जनधनको समेत क्षति भइरहेको छ। आधुनिक प्रविधि सहितको जहाज उडाउन सके मात्र पनि नेपाली आकाशमा हुने दुर्घटनालाई धेरै हदसम्म कम गर्न सकिन्छ। नेपाली हवाई इतिहासमा दुर्घटनाको इतिहास लामो छ। विक्रम सम्वत 2011 सालमा कालिङ्गा एयरको विमान सिमरा विमानस्थलमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो, जुन नेपालको इतिहासमा पहिलो हवाई दुर्घटनाका रूपमा रेकर्डमा छ। सोपछिको 67 वर्षमा नेपालमा 108वटा विमान दुर्घटना भएका छन्। तर न त सरकारले वर्षेनी हुने दुर्घटना नियन्त्रणका लागि ठोस पहल गरेको छ, न कि सम्बन्धित निकायबाट प्राविधिक र मानवीय कमजोरी हटाउन प्राप्त भएका सुझावलाई कार्यान्वयनमा ल्याउन सकेको छ। अहिलेसम्म दुर्घटना सम्बन्धमा बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण पाइलटको लापरवाहीलाई मान्दै आएको छ। अहिलेसम्म नेपाली आकाशमा भएका मुख्य दुर्घटना। विक्रम सम्वत 2011 सालमा कालिङ्गा एयरको विमान बाराको सिमरामा दुर्घटना, 2 जनाको मृत्यु। विक्रम सम्वत 2012 सालमा इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 14 जनाको मृत्यु। विक्रम सम्वत 2014 सालमा इन्डियन एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 20 जनाको मृत्यु। विक्रम सम्वत 2026 सालमा नेपाल वायु सेवा निगमको विमान मकवानपुरमा दुर्घटना, 35 जनाको मृत्यु। विक्रम सम्वत 2026 सालमा नेपाली सेनाको विमान काभ्रेको पाँचखालमा दुर्घटना, 31 जनाको मृत्यु। विक्रम सम्वत 2038 सालमा नेपाल वायुसेना निगमको विमान विराटनगरमा दुर्घटना, 10 जनाको मृत्यु। विक्रम सम्वत 2049 सालमा थाई एयरवेजको विमान दुर्घटना, 113 जनाको मृत्यु। विक्रम सम्वत 2049 सालमा नै पाकिस्तान एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 167 जनाको मृत्यु। विक्रम सम्वत 2050 सालमा एभरेस्ट एयरलाइन्सको विमान चितवनमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रम सम्वत 2055 सालमा लुम्बिनी एयरवेजको विमान घोडेपानीमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2056 सालमा नेकोन एयरको विमान काठमाडौँमा दुर्घटना, 15 जनाको मृत्यु। विक्रम सम्वत 2059 सालमा साङ्ग्रिला एयरको विमान पोखरामा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2063 सालमा तारा एयरको विमान जुम्लामा दुर्घटना, 9 जनाको मृत्यु। विक्रम सम्वत 2063 सालमा नैश्री एयरलाइन्सको विमान ताप्लेजुङको घुन्सामा दुर्घटना, 24 जनाको मृत्यु। विक्रम सम्वत 2067 सालमा तारा एयरलाइन्सको विमान ओखलढुङ्गामा दुर्घटना, 22 जनाको मृत्यु। विक्रम सम्वत 2067 सालमा नै अग्नि एयरको डोनियर जहाज मकवानपुरमा दुर्घटना, 14 जनाको मृत्यु।
विक्रम सम्वत 2068 सालमा बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रम सम्वत 2069 सालमा अग्नि एयरको विमान मुस्ताङमा दुर्घटना, 15 जनाको मृत्यु। सोही साल सीता एयरको विमान काठमाडौँमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रम सम्वत 2070 सालमा नेपाल एयरलाइन्सको विमान अर्घखाँचीमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2072 साल फागुनमा तारा एयरको विमान म्याग्दीमा दुर्घटना, 23 जनाको मृत्यु। विक्रम सम्वत 2072 सालमा नै भएको एयर काष्ठ मण्डपको विमान कालीकोटमा दुर्घटना, 2 जनाको मृत्यु। विक्रम सम्वत 2074 साल जेठमा गोमा एयरको विमान लुक्लामा दुर्घटना, 2 जनाको मृत्यु। सोही वर्षको जेठमा नै नेपाली सेनाको विमान बाजुरामा दुर्घटना, 1 जनाको मृत्यु। विक्रम सम्वत 2074 सालको फागुन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बंगलाको विमान दुर्घटना, 51 जनाको मृत्यु। विक्रम सम्वत 2075 जेठ 2 गते सिमीकोट पासमा मकालु एयरको विमान दुर्घटना, 2 जनाको मृत्यु। विक्रम सम्वत 2075 भदौ 26 गते नुवाकोटको मेधाङ मैलुङ पाखामा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना, 6 जनाको मृत्यु। विक्रम सम्वत 2075 फागुन 15 गते ताप्लेजुङको फुङलिङ नगरपालिका 10 तारेढुङ्गा भिरमा हेलिकप्टर दुर्घटना, 7 जनाको मृत्यु। र विक्रम सम्वत 2079 साल जेठ 15 गते मुस्ताङको थासाङमा तारा एयरवेजको जहाज दुर्घटना, 22 जनाको मृत्यु। प्रकृतिलाई दोष दिएर न त मानवीय त्रुटि ढाकछोप गर्न सकिन्छ, न त पुराना जहाजको बचाउ गर्न नै। फितलो सरकारी अनुगमन र व्यवस्थापनका कारण नेपाली आकाशमा कहिलेसम्म जहाज दुर्घटना भइरहने हुन् अत्तो पत्तो छैन। पुराना जहाज विस्थापन गर्दै आधुनिक प्रविधि सहितको जहाज नेपालमा भित्र्याउन सके मात्र पनि नेपाली आकाश जहाज उडानका लागि अनुकूल बन्ने थियो। हवस् त, केन्द्रबिन्दुको नौलो प्रस्तुति ट्रेन्डिङ एक्सप्रेस आजलाई यति नै। केन्द्रबिन्दु टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।